परमेश्वरलाई धन्यवाद होस् र यहाँहरू सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। यी दिनहरूमा हामी साँच्चै नै प्रभुको वचनबाट धेरै आशिषित भइरहेका छौँ र यस बेलुकी हामी यस आराधना सङ्गतिमा विशेष गरी फिलेमोनको पुस्तकबाट परमेश्वरको वचनलाई हेर्नेछौँ। तपाईँले फिलेमोनको पुस्तक निकाल्न सक्नुहुन्छ। तपाईँको बाइबलमा 1634 पेजको पछाडिपट्टि हुन सक्दछ, तपाईँले हेर्न सक्नुहुन्छ। यो फिलेमोनको पुस्तक चाहिँ पावलले फिलेमोन भन्ने एकजना व्यक्तिलाई लेखेका थिए, जो चाहिँ उनको एक मित्र पनि थिए, साथी पनि थिए। र यो पत्र लेख्नुको कारण चाहिँ ओनेसिमस थिए। ओनेसिमस जो चाहिँ फिलेमोनको नोकर थिए अनि फिलेमोनको नोकर भएर काम गर्नु भनेको चाहिँ त्यति बेलाको रोमी देशमा नोकर भन्दा पनि दास, दास भनेको चाहिँ यस्तो हो कि मानिसलाई किन्नु मिल्ने, जस्तै पशु पन्छीहरूलाई हामी किनबेच गर्छौँ त्यसरी नै त्यति बेलाको चलन चाहिँ मानिसलाई किन्ने हुन्थ्यो। अनि दासत्वको प्रथा त्यति बेला थियो। अनि ओनेसिमस चाहिँ फिलेमोनको घरको दास थियो अथवा फिलेमोनले चाहिँ किनेर लिएको एउटा मान्छे थियो र उसले जे काम पनि उसलाई लगाउन सक्थ्यो, उसलाई जस्तो व्यवहार पनि गर्न सक्थ्यो। किन भन्दाखेरि त्यो मान्छे भए पनि ओनेसिमस चाहिँ फिलेमोनको प्रपर्टी हो, एउटा धन सम्पत्ति जस्तै हो। अनि उसले धेरै दिनसम्म ऊबाट काम लिएर फेरि अर्कैको हातमा बेच्न पनि सक्थ्यो, जे मन लाग्यो त्यो गर्न सक्थ्यो। त्यो प्रथा चाहिँ त्यति बेला थियो। अनि पावल चाहिँ त्यति बेला सुसमाचारकै कारण रोमीको जेलमा परेका थिए। अनि कता कताबाट ओनेसिमस पनि फिलेमोनको घरबाट केही सामान चोरेर भागेको कुराहरू हामी पाउँदछौँ। भागेर ऊ चाहिँ रोममा पुग्यो जति बेला पावल कैदमा थियो। अनि रोममा पुगिसकेपछि हुन सक्दछ रोममा पनि उसले चोर्यो कि के गर्यो, केही काम गर्यो र झेलखानामा उसले चाहिँ पावलले चाहिँ ओनेसिमसलाई भेट्दछ र पावलले ओनेसिमसलाई सुसमाचार सुनाउँदछ। सुसमाचार सुनाइसकेपछि उसले सुसमाचारलाई ग्रहण गर्दछ। ग्रहण गरिसकेपछि पावलले चिन्दछ कि ऊ चाहिँ फिलेमोन अथवा पावलको साथी फिलेमोनको घरबाट चाहिँ चोरेर भागेको भनेर उसलाई चिन्दछ र उसलाई फेरि पनि फिलेमोनकै घरमा पठाउने उसले चाहिँ योजना बनाउँदछ। अनि कुनै दासले चोरेर भागेको खण्डमा उसको मालिकले भेट्यो भने उसलाई मार्न पनि सक्छ, उसलाई कठोरभन्दा कठोर व्यवहार पनि गर्न सक्छ। तर पावलले फिलेमोनलाई यसरी चिठी लेख्छन् कि ऊ पहिले तिम्रो नोकर भए पनि अहिले चाहिँ तिम्रो भाइ जस्तै हो। किन भन्दाखेरि म झ्यालखानामा हुँदाखेरि उसले प्रभुलाई विश्वास गर्यो, प्रभुलाई विश्वास गरेको कारणले गर्दाखेरि ऊ पनि अब प्रभुमा तिम्रो भाइ हो। त्यस कारणले गर्दाखेरि तिम्रो जति पनि चोरेको छ उसले फिर्ता गरिदिन्छ र उसलाई कठोरभन्दा कठोर सजाय नदेऊ तर माफी देऊ भनेर चाहिँ यो पत्र लेखेको हो। त्यस कारणले गर्दाखेरि म अब यो समय चाहिँ सरसर्ती पढ्न चाहन्छु। तपाईँले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। यहाँ यसरी लेखेको छ, ख्रिस्ट येशूको कैद पावल र हाम्रा भाइ तिमोथीबाट हाम्रा प्रिय सहकर्मी फिलेमोन, हाम्री बहिनी अफिया र हाम्री सङ्गी सिपाही अर्खिपस र तिम्रो घरका मण्डलीलाई तिमीहरूलाई अनुग्रह र हाम्रा पिता परमेश्वर र प्रभु येशू ख्रिस्टबाट शान्ति। मेरा प्रार्थनाहरूमा जब म तिमीहरूलाई स्मरण गर्दछु तब म मेरा परमेश्वरलाई सधैँ धन्यवाद दिन्छु, किनकि प्रभु येशूमाथिको तिम्रो विश्वासको विषयमा म सन्तहरूप्रति तिम्रो प्रेमको विषयमा सुन्दछु।
म प्रार्थना गर्दछु कि तिम्रो विश्वासको सहभागिताले ख्रीष्टमा भएका हाम्रा सबै असल कुराका ज्ञानको वृद्धि गर्न सकोस्। मेरा भाइ, तिम्रो प्रेमबाट मैले धेरै आनन्द र सान्त्वना पाएको छु, किनकि तिमीद्वारा सन्तहरूका हृदय फेरि ताजा भएका छन्। तिमीले के गर्नुपर्ने हो सो गर्न आज्ञा दिनलाई ख्रीष्टमा मलाई साहस भए तापनि प्रेमको खातिर म तिमीलाई बरु अनुरोध गर्न चाहन्छु। म वृद्ध पावल अनि अहिले ख्रीष्ट येशूको एक कैदी, मेरा छोरा ओनेसिमसको निम्ति म निवेदन गर्दछु, जसको निम्ति मेरो कैदी अवस्थामा म पिता बनेको छु। तिनी अगाडि तिम्रो निम्ति बेकममा थिए, तर अहिले तिम्रो निम्ति र मेरो निम्ति पनि काम लाग्ने भएका छन्। म तिनलाई, जो मेरो आफ्नै हृदयको टुक्रा हो, तिमी कहाँ फर्काइ पठाउँदैछु। तिनलाई मसँगै राख्न म खुसी हुने थिएँ, किनकि सुसमाचारको निम्ति मेरो बन्दी अवस्थामा तिम्रो सट्टामा तिनले मेरो सेवा गर्न सक्दथिए। तर तिम्रो अनुमति बिना म केही गर्न चाहन्न, ताकि तिम्रो भलाइ करकापले गरिएको नहोस्, तर तिम्रो आफ्नै स्वेच्छाले गरिएको होस्। सायद तिमीबाट केही समयको निम्ति तिनी अलग भएका थिए, ताकि तिम्रो सधैँको निम्ति तिमीसँग बस्न सकुन्। अब उसो कमारा जस्तो होइन, तर कमाराभन्दा बढी प्रिय भाइ जस्तै, विशेष गरी मेरो निम्ति, तर झन बढी शरीरमा र प्रभुमा समेत तिम्रो निम्ति। यसैले यदि तिमीले मलाई आफ्नै साझेदार सम्झन्छौ भने मलाई चाहिँ तिनलाई ग्रहण गर। यदि तिनले तिमीलाई केही खराबी गरेकै भए पनि अथवा केही कुराको तिनी ऋणी छन् भने सो मेरो हिसाबमा राखिदेऊ। म पावल आफ्नै हातले यो लेख्दैछु, त्यो ऋण म स्वयं तिरिदिनेछु। तिमीलाई भनिरहनु पर्दैन होला कि आफ्नै निम्ति पनि तिमी मेरो ऋणी छौ। प्रिय भाइ, तिमीबाट प्रभुमा केही लाभ पाऊँ भन्ने म चाहन्छु। ख्रीष्टमा मेरो हृदयलाई फेरि ताजा बनाइदेऊ। तिम्रो आज्ञा पालनमा भरोसा राखी मैले मागेको भन्दा झन बढी गर्ने भन्ठानेर म तिमीलाई लेख्दैछु। साथै मेरो निम्ति एउटा पाहुना कोठा ठिक पारी राखिदेऊ, किनकि तिम्रो प्रार्थनाद्वारा म पनि तिमी कहाँ आउन पाउँछु कि भन्ने आशा गर्दछु। येशू ख्रीष्टमा मेरो सङ्गी कैद इपाफ्रसले तिमीलाई अभिवादन पठाएका छन्। त्यसै गरी सहकर्मी मर्कुस, अरिस्तार्खस, डेमास र लुकाले पनि। प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूको आत्मासँग रहोस्। आमेन। प्रभुलाई धन्यवाद। यो फिलेमोनको पत्र एकदमै सानो भएकोले गर्दाखेरि मैले यसलाई पुरै पढ्न उचित ठाने, किनकि हामी सबै बुझ्न सकौँ भनेर। अहिले हामीले सरसर्ती पढ्दाखेरि हामीले यहाँनिर देख्न सक्यौँ कि ओनेसिमस चाहिँ पावलको मित्र थिए, अर्थात् पावलले चाहिँ ओनेसिमस, माफ गर्नुहोस्, ओनेसिमस होइन, फिलेमोन चाहिँ पावलको मित्र थिए र फिलेमोनको घरमा पावलले घरेलु सङ्गति अथवा सानो मण्डली सुरु गरेका थिए। तर सुसमाचार गर्ने क्रममा उनी रोममा गएर झ्यालखानामा पर्दछन्। झ्यालखानामा परेको केही समयपछि ओनेसिमस चाहिँ फिलेमोनको घरबाट सामान चोरेर ऊ भागेको कारणले रोममा पावलले भेट्दछ र पावलले सुसमाचार सुनाएर उसलाई पनि प्रभुमा डोर्याउँदछ। र पावलले त्यति बेला ओनेसिमसलाई फेरि पनि फिलेमोनको कहाँ नै पठाउने उचित ठान्दछ। फिलेमोन कहाँ? किनकि ओनेसिमस चाहिँ ओनेसिमसको शरीरमा चाहिँ फिलेमोनको अधिकार थियो, किनकि मैले अघि पनि भने ओनेसिमस चाहिँ फिलेमोनको के हो, प्रपर्टी जस्तै हो। त्यति बेलाको प्रथा अनुसार, दासको प्रथा अनुसार चाहिँ प्रपर्टी जस्तो हो। अनि त्यति बेला प्रभुलाई विश्वास गरिसकेपछि, ग्रहण गरिसकेपछि ओनेसिमसले पनि त्यो पश्चाताप गरेको हुन सक्दछ।
प्रभुमा क्षमा मागेको हुन सक्दछ। अनि त्यति बेला पावलले फेरि पनि ओनेसिमसलाई फिलेमोन कहाँ पठाउँदछ। फिलेमोन कहाँ पठाएपछि जब एउटा चोर चाहिँ जसको घरबाट चोरेको छ उसको घरमा सरासरी जाँदाखेरि के त्यो घर मालिकले उसलाई स्वागत गरेर पठाउन सक्छ? अहिले पनि सक्दैन। कुनै न कुनै तवरले उसले सजाय दिएकै हुन्छ। अहिले पनि पुलिसलाई बोलाएर हुन्छ, कसरी हुन्छ, त्यो चोरलाई भेट्यो भने चाहिँ सजाय दिन्छ। झन् त्यति बेला त उसको प्रपर्टी थियो, फिलेमोनको ऊ चाहिँ प्रपर्टी थियो, उसले मारिदिन पनि सक्थ्यो, कठोरभन्दा कठोर उसलाई चाहिँ सजाय दिन पनि सक्थ्यो। हेर्नुहोस् है, अब त्यो सजायबाट बचाउनको निम्ति पावलले पत्र लेख्दैछ। पत्रबाट भनिरहेको छ, उसले रिक्वेस्ट गरिरहेको छ, यस्तो राम्रो सम्बोधन उसले गरेको छ कि तिमी मेरो असल साथी मित्र हौ, यो चाहिँ ओनेसिमस चाहिँ कुनै बेला तिम्रो निम्ति बेकममा थियो, तिमीबाट खराबी गरेर ऊ भागेको थियो, तर अहिलेको समयमा चाहिँ ऊ मेरो निम्ति पनि काम लाग्ने अनि तिम्रो निम्ति पनि काम लाग्ने भएको छ है। पहिले ऊ तिम्रो दास थियो भने अब तिमीले दास जस्तो होइन, तर दासभन्दा पनि ज्यादा गरेर एउटा भाइ जस्तै, ख्रीष्ट येशूमा भाइ जस्तै तिमीले उसलाई एक्सेप्ट गर, स्वीकार गर भनेर चाहिँ पत्रमा लेख्दछन्। त्यति मात्र नभएर उसले यसरी पनि सम्बोधन गर्दछन्, यो पत्र चाहिँ मैले मेरो आफ्नै हातले लेख्दैछु, यो ओनेसिमस भनेको चाहिँ तिम्रो दास होइन, यो चाहिँ मेरो छोरो हो, मुटुको टुक्रा भनेको छ। जब पावलले यो सबै कुराहरू भन्छ भने यो लेखेको पढिसकेपछि फिलेमोनको हृदय पनि एउटा भनौँ न दयाले भरियोस् भनेर, किन भन्दाखेरि फिलेमोनले चाहिँ पावललाई रेस्पेक्ट गर्थे, किनकि पावल चाहिँ एउटा अगुवाको रूपमा उनीहरूलाई सङ्गति दिने काम गर्थे, घरेलु मण्डलीमा चाहिँ उनीहरूलाई प्रभुको वचनमा हुर्काउने काम गर्थे भने ऊ चाहिँ एउटा आदरयोग्य थिए र फिलेमोनले पावललाई रेस्पेक्ट गर्थे। त्यो कारणले गर्दाखेरि उसले भनिरहेको छन्, यो चाहिँ मेरो मुटुको टुक्रा हो, मेरो छोरो हो। जब मैले मेरो छोरो हुँ भन्छु भने मेरो मित्रले कदापि उसलाई चाहिँ सजाय दिँदैन है, कदापि सजाय दिँदैन। अब पावलले त्यही एउटा चाहिँ प्लान गर्यो कि यो चाहिँ नोकर होइन, यो चाहिँ दास होइन, यो चाहिँ मेरो छोरो हो। मेरो छोरालाई मैले तिमी कहाँ नै पठाउँदैछु, मेरो मुटुको टुक्रालाई तिमी कहाँ पठाउँदैछु, मलाई आशा छ तिमीले यसलाई कठोर सजाय दिँदैछौ। हो, यसले तिम्रो लागि खराबी गरेको थियो, तर यदि तिम्रो खराबी गरेको छ भने त्यो चाहिँ मेरो हिस्सामा राखिदेऊ कि म एक दिन फर्केर आएर चाहिँ तिर्दिनेछु। त्यति मात्र नभनेर पावलले अन्तमा के पनि जोड्दछन् भने मेरो निम्ति एउटा पाहुना कोठा तयारी गरिदेऊ, पाहुना कोठा तयारी गरिदेऊ ताकि तिमीहरूको प्रार्थनाको कारणले गर्दाखेरि म यो वृद्ध अवस्थाको कैदबाट चाहिँ छुटेर तिमीहरूसँग फेरि पनि साझेदारी भएर प्रभुको काम गर्न सकौँ भनेर चाहिँ पावलले अन्त्यमा बिट मार्दछन्। अब पाहुना कोठाको कुराले चाहिँ यस्तो पनि देखाउँदछ कि ओ पावल चाहिँ फेरि पनि मेरो घरमा फर्केर आउने रहेछन् है। फिलेमोनले चाहिँ के कुरा थाहा पाउनुपर्छ त्यो पत्रद्वारा, ओहो पावल चाहिँ फेरि पनि मेरो घरमा फर्केर आउने रहेछन्, मेरो घरमा बास पनि बस्ने रहेछन्। यदि त्यो बेला चाहिँ उनले ओनेसिमसलाई देखेनन् भने मदेखि उनी दुखित हुने रहेछन् भन्ने सोच्छ भनेर पनि पावलले म तिम्रो घरमा आउँदैछु, मेरो निम्ति पाहुना कोठा पनि तयारी गरिदेऊ। यति एकदमै क्या आइडिया लगाएर तपाईँले यो चाहिँ अलिक गहिरेर पनि पढ्न सक्नुहुन्छ। तपाईँले यस्तो आइडियाहरू, पावलको यस्तो आइडिया तपाईँले देख्न सक्नुहुन्छ कि ओनेसिमसको बचाउको खातिर, ओनेसिमसलाई चाहिँ सजायबाट बचाउनको खातिर चाहिँ उनले यस्तो प्लान गर्छन्, यस्तो मजाले उनले चाहिँ राम्रोसँगले बताउँदछन् कि जुन कारणले चाहिँ ओनेसिमस चाहिँ सुरक्षित होस् भनेर। अब यही सबै घटनाबाट हामीले देख्न सक्दछौँ कि हामीले पनि हाम्रो खराबी गर्नेहरूलाई खराबी गर्ने होइन, तर खराबीलाई भलाइले जित्नु पर्दछ। आमेन। पावलले भनिरहेको छन्, हो तिमीहरू मालिक र नोकर थियो होला, तर अब चाहिँ तिमीहरू बराबर हो। मालिक भए पनि नोकर भए पनि तिमीहरू बराबरी हो। ख्रीष्ट येशूमा चाहिँ तिमीहरू बराबरी हो। त्यति बेलाको रोममा चाहिँ त्यति बेला यस्तो एउटा प्रथा थियो कि मालिकले प्रभुलाई चिनेको छ र दासले पनि प्रभुलाई चिनेको छ भने उनीहरू चाहिँ मालिक र दास जस्तै होइन, तर ख्रीष्ट येशूमा चाहिँ उनीहरूको लेभल बराबर हुने थियो। त्यस कारणले गर्दाखेरि पावलले ओनेसिमसको खातिर फिलेमोनलाई बिन्ती गर्दछन् र उनको बचाउको लागि आफ्नो छोरा हो, मेरो मुटुको टुक्रा हो भनेर भन्दछन्। र यो सबै फिलेमोनको पत्रबाट हामीले बुझ्नुपर्ने एउटै कुरा चाहिँ के छ भन्दाखेरि, हाम्रो विरुद्धमा कति काम गर्ने मान्छेहरू छन्, तिनीहरूलाई पनि हामीले क्षमा दिन सक्नुपर्दछ। आमेन। तपाईँले चिनेका धेरै आफ्ना आफन्तहरू होलान् जसले चाहिँ तपाईँलाई यति धेरै चित्त दुखाएको छन्, जुन कुरा चाहिँ तपाईँ भुल्नै सक्नुहुन्न। कुनै न कुनै दिन म पनि यसलाई पख्लास भन्ने खालको हाम्रो विचार पनि आउन सक्ला। तर यो पत्रद्वारा हामीले यसरी बुझ्नु पर्दछ कि हाम्रो लागि कठोरभन्दा कठोर व्यवहार गर्नेहरूलाई पनि हामीले भलाइले जित्नु पर्दछ। आमेन। वास्तवमा बाइबल भनेको पनि त्यही कुरा हो, प्रेम र क्षमाको कुरा हो। र यो बाइबलमा तपाईँले सिङ्गो बाइबलमा देख्नुहुन्छ प्रेमको कुरा र क्षमा दिने विषयमा। परमेश्वरले पनि हामीहरूलाई, हामी एकदमै घिनलाग्दो व्यक्ति भए पनि, हामी चाहिँ एकदमै कामै नलाग्ने व्यक्ति भए पनि, हामी चाहिँ उहाँबाट तर्केर गए तापनि उहाँले हामीलाई एक्सेप्ट गर्नुभयो। उहाँले हामीलाई चाहिँ यो पापी हो, यसको जीवनमा यति धेरै पाप छ भनेर त्यो पापलाई हेर्नु भएन, तर पाप क्षमा भएको र उहाँको छोराछोरी भएको रूपले हामीलाई हेर्नुभयो भने अब हामीले पनि हाम्रो विरुद्धमा काम गर्नेहरूलाई चाहिँ क्षमा दिनुपर्दछ। आमेन। हाम्रो विरुद्धमा काम गर्नेहरूलाई क्षमा दिनुपर्दछ। हामी संसारमा छौँ, शरीरमा भएको कारणले कतिपल्ट हामीलाई चाहिँ जसले खराबी गर्दछ त्यसलाई एक दिन समय नआओस्, समय त आओस् न, मैले पनि त जानेको छु भनेर तपाईँ र म भन्न सक्दछौँ। तर याद गर्नुहोस्, यो वचनबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ पावलले फिलेमोनलाई त्यही कुरा देखाइरहेका छन् कि तिम्रो विरुद्धमा यिनले पाप गरेका भए तापनि, तिम्रो खराबी गरेको भए तापनि, तिम्रो सरसामानहरू बहुमूल्य धातु चोरेर लगिदिएको भए तापनि तिनलाई चाहिँ अब तिमीले क्षमा गरिदेऊ। तिनी कुनै समयमा तिम्रो निम्ति बेकममा थिए, काम नलाग्ने व्यक्ति भए, चोर जस्तो भए, तर अब उसलाई आफ्नो भाइ जस्तै एक्सेप्ट गर, स्वीकार गर भनेर चाहिँ पावलले नम्र बिन्ती गर्दछन् यो पत्र। मलाई लाग्दछ त्यो बेला ओनेसिमसले जब त्यो पत्र, पावलको पत्र बोकेर फिलेमोनको घरमा आउँदै थियो, त्यो उसको लागि सजिलो पनि थिएन। यदि फिलेमोनले चिठी पढ्नुभन्दा अगाडि उसलाई आक्रमणै गरेको भए पनि त्यो एउटा खतरा कुरा हुन्थ्यो। मलाई विश्वास छ कि त्यो बेला जब ओनेसिमस चाहिँ फिलेमोनको घरमा आइरहेको हुन्थ्यो अनि फिलेमोनले देख्ने बित्तिकै ओनेसिमसलाई उसले झपार्नु थाल्यो होला, गाली गर्नु थाल्यो होला, तँ चोर, तैँले खराबी गरिस्, मेरो विरुद्धमा काम गरिस् भन्ने कराउनु थाल्यो होला। तर उसले बिन्ती गरेर भन्यो होला, कृपया तपाईँकै आफ्नै साथी, आफ्नै मित्र पावलले लेखेको यो पत्र पहिले पढ्नुहोस्। सायद फिलेमोनले त्यो पत्र पहिले पढ्यो र ओनेसिमसलाई कठोर व्यवहार गरेन, तर आफ्नै भाइको रूपमा उसले स्वीकार गरेको हुन सक्दछ। तर हामीले सरसर्ती यो बाइबल पढेर, यो खण्ड, यो पुरै पुस्तक पढेर हामीले जान्नुपर्ने कुरा चाहिँ पावलले फिलेमोनलाई हामीले क्षमा दिनुपर्छ भन्ने विषयमा सिकाएका छन् र खराबी गर्नेलाई पनि निश्चय नै उनले जेलमा हुँदाखेरि अबदेखि तिमी चोर्नु हुँदैन, तिमी खराबी गर्नु हुँदैन, तिमी नराम्रो काम गर्नु हुँदैन भनेर उनले टिचिङ गरेर नै पठाएको हुन सक्दछ। उनले दुवैतर्फ चाहिँ टिचिङ दिइरहेका छन्। चोरलाई पनि अब चोर्नु हुँदैन र जसको चोरिएको छ उसलाई पनि अब उसलाई चाहिँ सजाय नदेऊ तर क्षमा देऊ भनेर पनि सिकाइरहेको छ। तसर्थ हामी प्रभुका छोराछोरी भइसकेपछि हामीले एकले अर्कालाई क्षमा दिन नितान्त आवश्यक छ, किनकि प्रभुले पनि हामीलाई हाम्रो कति ठुलो ठुलो पापबाट हामीलाई क्षमा गर्नुभएको छ भने के हामी हाम्रा मित्रहरूलाई, हाम्रा सङ्गीलाई जसले हाम्रो विरुद्धमा काम गरे होला कुनै समयमा, के हामीले उनीहरूलाई क्षमा दिन सक्दैनौँ? सक्छौँ। आमेन। हामी अवश्य त्यो क्षमा दिने व्यक्ति हौँ, किनकि हामी ख्रिस्ट येशूमा क्षमा पाएका व्यक्ति हौँ। आमेन। प्रभुलाई धन्यवाद होस्। पावलले त्यति बेला त्यो दासत्वको प्रथालाई उनले डाइरेक्टै त्यो तोड्न पनि सक्थे होला। हरेक दासलाई चाहिँ भाग भाग भनेर उनले भगाउन पनि सक्थे होला, तर पावलले त्यो चाहेनन्। पावलले चाहिँ प्रेममा नै सबै कुरा हुन सक्दछ, क्षमामा नै सबै कुरा हुन सक्दछ, प्रेमले नै सबै काम गर्न सक्दछौँ भन्ने हैसियतले नै त्यो दासलाई फेरि पनि मालिक कहाँ फर्काउँदैछन्। तसर्थ हामी प्रेममा र क्षमा दिने कुरामा सदैव अगाडि हुनुपर्दछ। आमेन। यो वचनबाट हामी सबैजनालाई प्रशस्त आशिष मिलेको होस्। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। आजको यस बेलुकी हामीले फिलेमोनको पुस्तकबाट भेट्न सक्यौँ कि पावलले ओनेसिमसको खातिर आफ्नो मित्रलाई फिलेमोनलाई पत्रद्वारा बिन्ती गरेका छन्। ऊ तिम्रो लागि कुनै समयमा बेकम्मा भयो होला, तिम्रो घरबाट चोरेर भाग्यो होला, तर पनि अब उसले प्रभुलाई चिनेको छ। पहिले तिम्रो ऊ दास थियो होला, तर अब तिमीले उसलाई दासभन्दा ज्यादा अझै धेरै प्रेम गरेर एउटा भाइको रूपमा स्वीकार गर भनेर पावलले फिलेमोनलाई पत्रद्वारा बिन्ती गर्दछन्। र योद्वारा हामीले बुझ्न सक्यौँ हे पिता कि हामीले पनि एकले अर्कालाई क्षमा गर्नुपर्दछ, जसरी पावलले क्षमाको विषयमा फिलेमोनलाई पत्रमा लेख्दछन्। हे प्रभु, हामी प्रार्थना गर्न चाहन्छौँ, हामीसँग पनि दुष्व्यवहार गर्नेहरू कतिपय थिए होलान् अनि हामीले उनीहरूको विरुद्धमा सोचेका छौँ पनि होला, तर आजको दिन यो वचनबाट हामीले बुझ्यौँ कि हामीले हाम्रो लागि जस्तै खराबी गर्नेहरूलाई पनि क्षमा नै गर्नुपर्दछ, प्रेम नै गर्नुपर्दछ भन्ने विषयमा हामीले सिकेका छौँ। हे पिता, हामीले जसलाई रिस गरिरहेको थियौँ होला, जसलाई हामीले नराम्रो सोचिरहेको थियौँ होला, अब उसलाई हामीले प्रेममा स्वीकार गर्न सकेका हौँ। यसैमा नि हाम्रो भलाइ छ। प्रभु, धन्यवाद दिँदछौँ यी सबै कुराको लागि। अनुग्रह गर्नुहोस्।